कन्सन्ट्रेसनको लागि आग्रह गर्छु। यहाँहरू सम्पूर्णलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी पढ्नको लागि उपस्थित भइसकेका छौँ र हामी विभिन्न विषयवस्तुहरूलाई छलफल गर्दै जानेछौँ। हामीले क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित रहेर अगाडि थियोरिटिकल पार्टहरूसँग सम्बन्धित कुराहरू गऱ्यौँ अनि क्वाड्रेटिक इक्वेसनको रुटहरू कसरी निकाल्ने भनेर त्यसको एउटा फर्मुलाको डेरिभेसन पनि गऱ्यौँ। अनि त्यसपछि हामीले रुटको नेचर के हुन्छ भनेर त्यसको डिस्क्रिमिनेन्टका आधारमा त्यसको नेचरलाई क्लासिफाई गर्ने काम पनि गऱ्यौँ। त्यसै गरी हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुटहरू र त्यसका कोफिसियन्टहरू बिचको रिलेसनसिप के छ भनेर रिलेसनसिप इस्टाब्लिस गर्ने काम पनि गरेका छौँ। त्यहाँसम्म हामीले काम सकिसकेका छौँ। अब हामी न्युमेरिकल प्रब्लम सोल्युसनतिर केन्द्रित भइरहेका छौँ। विशेष गरी क्वाड्रेटिक इक्वेसनलाई दुईवटा तरिकाहरूबाट सोल्युसन गर्ने काम गर्छौँ हामी। Method of solving quadratic equation भनेर यहाँ प्रस्तुत गरिएको छ। यहाँ उल्लेख गरिए अनुसार, हाम्रो करिकुलमले सजेस्ट गरे अनुसार दुईवटा मेथड हामी फलो गर्नेछौँ। एउटा फ्याक्टराइजेसन मेथड छ। फ्याक्टराइजेसन मेथड भनेको चाहिँ फ्याक्टराइज गर्ने, ट्रिनोमियल क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइज गर्छौँ, त्यसको फ्याक्टर्सहरू निकाल्छौँ अनि हामी करस्पोन्डिङ सोल्युसनहरू क्यालकुलेसन गर्ने काम गर्छौँ। It is widely known method for solving quadratic equation भनिएको छ। सबै यो सकेसम्म चाहिँ हामीले फर्मुला युज गर्ने भन्दा पनि हामीले फ्याक्टराइजेसनबाट आइदर अर्को प्रोसेसबाट गर्ने चलन धेरै छ। अनि when we can factorize the algebraic equation or expression easily, we use this method. फेरि ट्रिनोमियल इक्वेसनहरू, बाइनोमियल इक्वेसनहरू जुनसुकै भए तापनि त्यस्ता खालका क्वाड्रेटिक इक्वेसनहरू यदि फ्याक्टराइज गर्न सजिलै सकिने खालको छ भने हामी फ्याक्टराइजेसन मेथड नै युज गर्नेछौँ। यदि कहिलेकाहीँ चाहिँ फेरि डाइरेक्टली फ्याक्टराइजेसन गर्न अलिकति कठिन हुने पनि हुन्छ। सबै अल्जेब्रिक एक्सप्रेसनहरूलाई सजिलैसँग फ्याक्टराइज गर्न सकिन्छ भन्ने छैन। त्यो बेलामा हामी फर्मुला मेथडतिर जान्छौँ। फर्मुला मेथड भयो भने चाहिँ जस्तो सुकै खालको इक्वेसनको पनि हामी सोल्युसन फाइन्ड आउट गर्न सक्छौँ। तसर्थ to find the root of the quadratic equation, we use the derived formula to obtain the required root भन्यो। डिराइभ्ड फर्मुला भनेको चाहिँ यो हामीले अगाडि निकालिसकेको फर्मुला भन्ने अर्थमा बुझ्छौँ। अनि यसलाई चाहिँ के गर्छौँ त भन्दा दिएको क्वाड्रेटिक इक्वेसनलाई यो जनरल इक्वेसनसँग हामी कम्पेयर गर्छौँ। कम्पेयर गरिसकेपछि यहाँबाट कोफिसियन्टहरू ए, बी र सीको भ्यालुहरू निकाल्छौँ। अनि अन्तिममा ती भ्यालुहरूको एभाइलेबल भइसकेपछि हामी यो फर्मुला एप्लाई गर्छौँ। तसर्थ यो भयो हाम्रो फर्मुला मेथड। यो चाहिँ हामीले प्रुभ गरेको फर्मुलालाई युज गरेर गर्नेलाई फर्मुला मेथड भने हो, अरू केही पनि होइन। क्वाड्रेटिक इक्वेसनलाई सोल्युसन गर्नको लागि हामी फ्याक्टराइजेसन मेथड र फर्मुला मेथड युज गर्छौँ। यदि परीक्षामा इन जनरल त solve the quadratic equation भनेर, सल्भ the equation भनेर दियो भने मेथड तोकेन भने त हामीले जुनसुकै प्रयोग गर्न सक्ने भयौँ। यदि हामीलाई फ्याक्टराइजेसनबाट भन्यो भने फ्याक्टराइजेसनबाटै गर्नुपर्ने भयो, फर्मुलाबाट भन्यो भने फर्मुलाबाटै गर्नुपर्ने भयो। तर हामीलाई सोलुसन गर भन्दाखेरि मेथड नतोक्ला, जुन सजिलो लाग्छ, जुन एप्लिकेबल हुन्छ, त्यही मेथड हामी चुज गर्नेछौँ र यही मेथड चुज गर्दै हामी अगाडि बढ्नेछौँ। अब म यहाँहरूलाई एक्जाम्पलतिर ध्यान आकर्षण गराउन चाहन्छु। सजिलो, यो त 9 कक्षामा पढाए जस्तै पढाए जस्तै पढाए जस्तै लागिरहेको छ मलाई। फेरि अब तपाईँहरू सबैलाई प्रायः यो आउँछ। मैले तपाईँलाई आउँदैन भन्ने सेन्सबाट चाहिँ मैले यो पढाउँदिनँ, सजिलो कन्टेन्ट भएको कारणले गर्दा। तपाईँहरूलाई यो आउँदैन, उहाँहरूलाई आउँदैन, नजानेकै हो, मैले सिकाउँछु भन्ने सेन्सबाट मैले सोचेको छैन। अब बिर्सेको होला, सम्झिन्छ, नपढाए भन्न त मिल्दैन। क्लास 9 10मा क्वाड्रेटिक इक्वेसन हामी टन्नै हल गर्नुपर्ने हुन्छ, त्यही फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। क्लास 8बाटै हाम्रो फ्याक्टराइजेसनको कन्टेन्टहरू छ। तपाईँहरूले पनि त्यही अनुसार आउनुभयो होला। यो चाहिँ अब तैपनि अब हाम्रो कोर्समा त फेरि क्वाड्रेटिक इक्वेसनमा यो प्रब्लमहरू छ, अब भएपछि अलिअलि त गर्नु परिहाल्यो। तसर्थ हेर्नुहोस् त, एक्जाम्पल वानमा solve the quadratic equation this, trinomial equation छ, तिनवटा टर्महरू छन् नि हाम्रो, ट्रिनोमियल क्वाड्रेटिक इक्वेसन भन्छ। यो क्वाड्रेटिक इक्वेसन नै हो जसको भेरिएबल यक्स छ र त्यसको हाइएस्ट पावर स्क्वायरमा छ।
डिग्री 2 छ। डिग्री 2 को पोलिनोमियल भनेको क्वाड्रेटिक इक्वेसन हो। त्यसर्थ हामीले यसलाई जस्ताको तस्तै सार्यौँ, गिभन क्वाड्रेटिक इक्वेसन भनेर। We solve this equation by using two methods as below. हामी दुइटै मेथडबाट फलो गर्छौँ। फेरि हामी दुवै मेथडहरू फलो गर्छौँ। अब यहाँहरूले हेर्नुहुनेछ, फ्याक्टराइजेसन मेथड भन्ने बित्तिकै अब यो त धेरै गाह्रो कुरा त रहेन। अब यो लास्टकोले सुरुकोलाई हामी मल्टिप्लाई गर्छौँ, 3 2 जा 6, अनि सिक्सको फ्याक्टर गरेपछि बिचमा फाइभ ल्याउने प्रयास गर्छौँ। 6 1 जा 6 हुन्छ, 6 माइनस 1 हुँदा फाइभ हुने भयो। तसर्थ हामीले यहाँ यसलाई बिचको टर्मलाई पार्टिसन गऱ्यौँ, फ्याक्टर गऱ्यौँ। अनि ब्राकेटिङ खोलिदिनुहोस्, 2 x square plus 6 x minus x minus 3 equal to 0। अब दुई दुईवटाबाट हामीले कमन तानिदिउँ। यसबाट कमन आउँछ twice x, x plus 3 भयो। अनि यो यसबाट कमन आउँछ माइनस वान, साझा आउँछ। दुइटैमा माइनस भएको कारणले गर्दा कुनै पनि नम्बर चाहिँ ठुलो माइनस भन्दा वान आउँछ, एक्स प्लस थ्री भयो। अब माइनसभन्दा मेजर साइन चाहिँ हाम्रो माइनस छ। योभन्दा यतापट्टि र योभन्दा यतापट्टिमा एक्स प्लस थ्री चाहिँ कमन छ, त्यसलाई यहाँ ल्याउँ। बाँकी रहेको टर्म 2 x plus 2 x minus 1 चाहिँ एज it is भइहाल्यो। अब यस्तो प्रब्लम त गऱ्यौँ नि। अब आइदर अर भने के त? यहाँ हेर्नुहोस् त, हाम्रो माथिको ट्रिनोमियल इक्वेसन दुईवटा फ्याक्टरको मल्टिप्लिकेसन भएर गयो। एक्स प्लस थ्री र टु एक्स माइनस वानको मल्टिप्लिकेसनको फर्ममा आयो। यो चाहिँ फ्याक्टराइजेसन भयो। अनि हेर्नुहोस् न, यो दुईवटा फ्याक्टरको मल्टिप्लाई त वान छ, के मल्टिप्लाई जिरो आएको छ। यो दुईवटा एक्स प्लस थ्री र यहाँ हेर्नुहोस् त, एक्स प्लस थ्री हो, यसको प्रोडक्ट र यसको प्रोडक्ट दुईटालाई मल्टिप्लाई गर्दा जिरो आउनुको अर्थ के हो त भन्दा यो दुईटा मध्ये कुनै एउटा जिरो हुनै पर्छ। दुईटा मध्ये एउटा जिरो नभइकन त्यसको प्रोडक्ट पारिपट्टिको जिरो आउँदैन। तर कुन जिरो भन्ने थाहा छैन हामीलाई। दुईटा मध्ये एउटा जिरो हुनै पर्छ। दुईटा मध्ये एउटा जिरो हुनै पर्ने भन्ने थाहा छ, तर दुईटा मध्ये कुन चाहिँ जिरो भन्ने थाहा छैन। त्यही भएर आइदर अरमा गएको कि त यो जिरो हुनुपर्छ, either x plus 3 equal to 0। यसबाट के आयो त भन्दा यो स्ट्रेट लाइन त हो नि। अब त x equal to minus 3 भन्ने आयो। हेर्नुहोस् त, माइनस थ्री एउटा रुट त्यही त हो नि, x equal to minus 3। अब अर टु एक्स माइनस वान हुँदा के हुन्छ हेर्दै जानु होला साथीहरू। टु एक्स माइनस वान हुँदाखेरि x equal to 1 by 2 आउँछ। यो तपाईँहरूलाई प्रब्लम भएन, यसलाई धेरै बुझाउन खोज्नुहुन्न जस्तो लाग्छ मलाई, तपाईँहरूलाई नआउने होइन। अब रिक्वायर्ड रुट कतिवटा आयो त? यक्सको रुट त फाइन्ड आउट भइसक्यो हाम्रो, माइनस थ्री र उतापट्टि माइनस थ्री आएको छ, यहाँ वान बाई टू आएको छ भनेपछि क्वाड्राटिक इक्वेसनका रुटहरू दुईवटा हुन्छन् म्याक्सिमम् भनेर हामीले भनेको छौँ, एउटा माइनस थ्री, एउटा वान बाई टू। सोल्युसन मात्रै भने हुनाले हाम्रो फ्याक्टराइजेसन मेथडबाट गर्दाखेरि माइनस थ्री र माइनस वान, माइनस थ्री र वान बाई टू भन्ने दुईवटा भ्यालु आयो। यसको काम एउटा मेथडबाट खत्तम भयो। अब हामी अर्को मेथडबाट चेक गरौँ के हुँदो रहेछ। त्यही इक्वेसनलाई चेक गरौँ न। फर्मुला मेथडमा जाउँ। गिभन क्वाड्रेटिक इक्वेसन यो हामीले त्यो अगाडिकै कपी पेस्ट गरे हो। अब यसलाई कोसँग कम्पेयर गर्ने त भन्यो भने comparing this equation with the general equation ax square plus bx plus c equal to 0, we get. अब एक्स स्क्वायरको कोफिसियन्ट भनेको यहाँ टू छ, टूको ठाउँमा हाम्रो यहाँ ए छ है। एक्स स्क्वायरको कोफिसियन्ट ए बराबर टू भयो। एक्सको कोफिसियन्ट हाम्रो यहाँ इक्वेसनमा यहाँ बी छ, के अरे सरी फाइभ छ, यसमा एक्सको कोफिसियन्ट बी छ भने त्यो बीको ठाउँमा फाइभ छ, बी इक्वल टु फाइभ भयो। अनि कन्सट्यान्ट यो प्लस सी भन्ने ठाउँमा हाम्रो यहाँ माइनस थ्री छ, हो सी भनेर चाहिँ माइनस थ्री भयो। अब हामीले तिनटै कोफिसियन्टहरूको भ्यालु थाहा पायौँ, ए बी सी तिनैवटाको भ्यालु थाहा पाउने बित्तिकै त्यही एबिसीकै रेस्पेक्टमा डिफाइन भएको, डिराइभ भएको हाम्रो फर्मुला छ। यो फर्मुला हाम्रो एबिसी छ। फर्मुलामा सबैमा हेरौँ न, एक्स इक्वल टु एबिसीकै फर्ममा छ। Let substitute this values. यो भ्यालुहरूलाई सब्सटिच्युट गर्नुहोस्। यो त त्यही फर्मुलै भइहाल्यो। अगाडि एभाइलेबल भएका सम्पूर्ण भ्यालुहरू यहाँ सब्सटिच्युट गर्ने बित्तिकै अनि हामीले सिम्प्लिफाई गर्दै गर्दै जान्छौँ। सिम्प्लिफाई गर्दै गर्दै यता यता गयौँ, यहाँ पुग्यौँ। यहाँसम्मको सिम्प्लिफाई त बुझाउनु पर्छ कि जस्तो लाग्दैन मलाई, तपाईँहरू बुझिहाल्नुहुन्छ। फाइभ स्क्वायर 25 भएको, फोर एसी हुँदा टू थ्री एट भयो, यो माइनस इन्टु माइनस प्लस भयो, 24 हुन्छ, जोड्दा 49, 49को स्क्वायर सेभेन हो भन्ने कुरा कि धेरै बुझाइरहनु पर्ला र। यहाँसम्म पुग्यौँ। अब पनि हाम्रो फर्मुलामा के छ? यहाँ प्लस माइनस दुईवटा साइनहरू छ, डबल रुटको साइन छ। अब टेकिङ पोजिटिभ प्लस साइन, यो माथि पोजिटिभ साइन लिनु होला, माइनस फाइभ प्लस लिनुहोस्, plus 7 divided by 4। Let's do simplify here, 1 by 2, x equal to 1 by 2। अब taking negative sign again, negative sign लिनुभयो भने -5 -7 4, यहाँबाट -3 आउँछ। ल हेर्नुहोस् त, अगाडि पछाडिले के न केही फरक त परेन। अगाडिको मेथडबाट गर्दा पनि x equal to 1 by 2 र -3 नै आएको थियो, यहाँ पनि त्यही आयो। बाटो पो फेर्या हो त, प्रब्लम त फेर्या होइन। जताबाट गए पनि हाम्रो गन्तव्य त्यही हो, एन्सर त त्यही नै आउनुपर्छ। मेथड चेन्ज हुन सक्छ तर हाम्रो प्रोडक्ट चेन्ज हुन सक्दैन। प्रब्लम हामीसँग हुन्छ, हामीसँग प्रब्लम हुन्छ, त्यो जुनसुकै खालको प्रब्लम होस्, म्याथमेटिकल प्रब्लम होस् वा अरू सब्जेक्टको प्रब्लम होस्, हामीसँग प्रब्लम हुन्छ। त्यसको सोल्युसनको प्रोसेस वेहरू फरक हुनसक्छ तर जाने गन्तव्य डेस्टिनेसन that is product एउटै हुन्छ। त्यो दुईवटा मेथडले पनि त्यही कुरो हामीलाई यहाँ सो गर्यो। यसरी हाम्रो दुईवटा मेथडबाट हाम्रो सोल्युसन आउँछ। अब यसलाई ग्राफिकल प्लट गरेर हेर्नु पर्यो भने यस्तो हुन्छ। हेर्नुहोस् त, यो चाहिँ ग्राफ हो, graph of the quadratic equation. यो हाम्रो अगाडिको इक्वेसनको ग्राफ यस्तो बन्दो रहेछ। सोल्युसन कहाँ कहाँ भन्नु होला, सोल्युसन कहाँ कहाँ? यो ग्राफलाई म थोरै एनालाइसिस गर्छु यहाँहरू समक्ष। हाम्रो दुईवटा लाइन आएको छ नि, यहाँ दुईवटा लाइन चाहिँ यहाँनिर हेर्नुहोस् है, कता गयो भन्ने हुन्छ भने यो यहाँनिर हेर्नुहोस् त, फ्याक्टराइज गरेर यहाँबाट थाहा हुन्छ। यो एक्स प्लस 3 एउटा हो नि त, एक्स प्लस 3 एउटा गर्दाखेरि यहाँ हेर्नुहोस् त, यो x equal to -3 line भन्ने अर्थ लाग्छ। X equal to -3 line हो यो एउटा। अर्को चाहिँ x equal to 1 by 2 line हो। यो 1 बाई 2 भने चाहिँ 0.5 हो फेरि। अनि यहाँहरूले यहाँ अगाडि ट्याक्क जानु होला, x equal to -3 भने त यहाँ हेर्नुहोस् त, ओरिजिनबाट हाम्रो यहाँ चाहिँ यो डबल डबलमा डिफाइन भएको कोअर्डिनेट एक्सिस छ अहिले। यो 1, यहाँ 1 छ, यो -1 यता, -2 यता, यो -3 चाहिँ यो हो। यो 2 2को डिफ्रेन्समा गएको हुनाले यो -3 चाहिँ यहाँनिर पर्छ हो। हाम्रो x equal to -3 भन्ने लाइन चाहिँ यो एउटा सोल्युसन यो हो। अनि यो कहाँ एक्स एक्सिसमा कहाँ इन्टरसेक्ट भयो त भन्दा -3, 0, -3, 0मा इन्टरसेक्ट भयो एक्स एक्सिसमा। अनि यसको कोअर्डिनेट के हुन्छ त भन्दा -3, 0 भयो। भनेपछि हाम्रो यक्सको भ्यालु त के हो? -3 हो भन्ने अर्थ लाग्छ। त्यसै गरी हाम्रो अर्को 0.5 आएको छ। 0.5 आयो नि, 0.5 भनेको हाम्रो यहाँ पर्छ है। यो चाहिँ 0.0.5 0.5को डिफ्रेन्समा कोअर्डिनेट एक्सिस डिफाइन भएको छ है यहाँ चाहिँ। अनि 0.5 यो भयो। अनि यो चाहिँ x equal to 1 by 2 भन्ने लाइन हो यो लाइन। अनि यो लाइनले एक्स एक्सिसलाई कहाँ काट्यो? 0.5, 0। ग्राफमा चाहिँ हाम्रो यो फ्र्याक्सनमा नम्बर आउँदैन, त्यही भएर यो 1 बाई 2लाई 0.5 लेखेको है यो चाहिँ हो। यहाँबाट गयो भने चाहिँ हाम्रो सोल्युसन चाहिँ के रहेछ त भन्दा 0.5 हुँदो रहेछ। म यहाँहरूलाई अरू अरू इक्वेसन म यहाँ ग्राफ प्लट गरेर म देखाउँछु अहिले, प्र्याक्टिकल जस्तै गराएर यहाँ देखाउँछु। यो चाहिँ मैले रेडिमेड ग्राफहरू ल्याएर फोटो मात्रै सो गरेँ। यसरी हामीले ग्राफ बनाउन सक्छौँ र यो ग्राफ कसरी जेनेरेट भयो भन्ने कुरामा म अरू अरू एक्जाम्पलमा गएर देखाउँछु। अब यहाँहरूले मलाई क्लियर पारिदिनु होला। एउटा मात्रै एक्जाम्पलमा हामीले डिस्कस गरेका छौँ। योसँग सम्बन्धित प्रब्लम हाम्रो एक्सर्साइजमा छ। यहाँहरूले यही तरिकाबाट गर्नुपर्ने हुन्छ। तरिका चाहिँ फेरि फ्याक्टराइजेसनबाट, फर्मुलाबाट म दुवैबाट गर्छु भनेर गर्नु भने ठिकै छ, दुइटैबाट गर्नु त आवश्यक छैन। मैले दुइटैको तरिका चाहिँ एउटै प्रब्लमबाट मात्रै देखाउनु खोजेको हो। साथीहरू, यो प्रब्लममा क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला?
Yes sir, clear छौँ।
कोही साथीहरू, कतै साथीहरूलाई कन्फ्युजन छ भने अलि पछि जोइन हुनुभयो भने त सबै आइसक्नु भएको थियो, 18 जना साथीहरू हुनुहुन्छ। यो प्रब्लममा यहाँहरू क्लियरै हुनुहुन्छ भन्ने मेरो अपेक्षा छ, गर्न सक्नुहुन्छ यहाँहरूले। हाम्रो फर्स्ट एक्सर्साइज यहीसँग सम्बन्धित छ है। फेरि अब म यहाँहरूलाई एक्जाम्पल 2मा लिएर जान चाहन्छु। एक्जाम्पल 2 के भनेको छ? पक्कै पनि एक्जाम्पल 2ले भन्न खोजेर र एक्जाम्पल 1ले भन्न खोजे त फरक होला होइन? एउटै एक्जाम्पललाई रि गर्ने कुरा त भएन, अभ्यास गर्दा मात्रै हामी त्यसरी रि गर्नेछौँ। यसमा चाहिँ भन्छ determine the nature of the roots of the quadratic equation 4x square minus 16x is equal to 0। यो खालको क्वाड्रेटिक इक्वेसन छ। यो पनि क्वाड्रेटिक इक्वेसन हो किनभने भेरिएबल एक्स छ, त्यसको पावरमा डिग्री 2 छ। हेर्नुहोस् त, यो पनि क्वाड्रेटिक इक्वेसन हो। अनि हामीले हिजो नेचर अफ रुट भनेर गऱ्यौँ नि, नेचर अफ रुट भनेर हामीले डिस्कसन गरेका थियौँ। नेचर अफ रुट क्लासिफाई गर्नको लागि हामीलाई एउटा स्क्वायर रुटभित्रको टर्म एक्सप्रेसन चाहिएको थियो, b square minus 4ac।
त्यसलाई हामी discriminant of the quadratic equation भनेर भन्थ्यौँ। त्यसमा चाहिँ बी स्क्वायर माइनस 4ac भनेर चाहिँ त्यसमा हाम्रो एबिसी तिनैवटा कोफिसियन्टहरू इन्भल्भ भएका थिए। अनि त्यसको भ्यालु पोजिटिभ, नेगेटिभ र जिरो तिनवटा केसका आधारमा त्यसको रुट के हुन्छ त्यो क्वाड्रेटिक इक्वेसनको भनेर हामीले क्लासिफाई गर्थ्यौँ। क्लासिफाई हामी त्यसमा गर्ने काम गर्थ्यौँ है। अब यहाँ त्यही त्यहाँ छ, गिभन इक्वेसन त यस्तो छ नि, गिभन इक्वेसन छ। अनि यो इक्वेसनलाई अब नेचर अफ रुट अर्थात् नेचर अफ रुट चाहिँ क्लासिफाई गर्नको लागि हामीले यसलाई यो इक्वेसनसँग कम्पेयर त गर्नै पर्छ। यो चाहिँ फर्मुला मेथडतिर गएको जस्तो लाग्छ। कम्पेयर गरिदिनुहोस् त। यक्स स्क्वायरको कोफिसियन्ट हाम्रो यहाँ कति छ? 4 छ है। यक्स स्क्वायरको कोफिसियन्ट 4 छ, यक्स स्क्वायरको कोफिसियन्ट यहाँ ए छ, that is a equal to 4। अनि यक्सको कोफिसियन्ट यहाँ के छ? -16 छ। अनि बी भने कति भयो? -16 भयो। अब हाम्रो यहाँ माथि कन्सट्यान्ट टर्म कुनै पनि छैन। There is no constant term in our quadratic equation, so we can suppose that c is equal to 0। C को भ्यालु 0 भयो। यदि कन्सट्यान्ट छ भने c को भ्यालु त्यही भइहाल्यो, यदि छैन भने कन्सट्यान्ट टर्म 0 हुन्छ। कहिलेकाहीँ के हुन्छ भने जस्तै यहाँ अर्को कन्सट्यान्ट टर्म चाहिँ हुने तर b को टर्म नहुन पनि सक्छ। यदि यक्सवाला टर्म छैन भने चाहिँ त्यतिखेर तपाईँको b को भ्यालु चाहिँ 0 भइदिन्छ। तर फेरि यक्स स्क्वायरवाला टर्म छैन भन्न पाइँदैन। फेरि यक्स स्क्वायरवाला टर्म त जसरी पनि क्वाड्रेटिक इक्वेसनमा चाहिन्छ। त्यही भएर हामीले a not equal to 0 भन्ने डेफिनेसनमा हामीले रेस्ट्रिक्सनै राखिसकेका छौँ। बी र सीको भ्यालु 0 हुन सक्छ तर ए को भ्यालु 0 हुन सक्दैन भनेर यहाँहरूले त्यो कम्पेयर गरेर एबिसीको भ्यालु फाइन्ड आउट गर्न त सकिहाल्नुहुन्छ। अब हामी यो इक्वेसनलाई सोलुसन गर्ने गरी लागेका छैनौँ। यसमा चाहिँ सोलुसन गर्ने हो भने यहीँ फ्याक्टराइज गर्न मिलिहाल्छ। हामीले चाहिँ यसको रुटको नेचर के छ भनेर त्यो मात्रै फाइन्ड आउट गर्न खोजिरहेका छौँ। तसर्थ टेस्टिङ the discriminant, testing हाम्रो डिस्क्रिमिनेन्ट त यो हो। अब यो डिस्क्रिमिनेन्टमा let's substitute the values of ABC here and then do some necessary simplification. You will get this value 256 आयो। हेर्नुहोस् त, यतापट्टिको यो 0 भइहाल्यो, अनि यो माइनसको स्क्वायर भएपछि प्लसै हुन्छ, 16को स्क्वायर पनि 256 भइहाल्यो। It is greater than 0, it is positive. This equation gives us a positive discriminant value. So according to our classification discussed yesterday, हामीले हिजो छलफल गरेको आधारमा के भन्न सक्छौँ? डिस्क्रिमिनेन्ट पोजिटिभ छ भने त्यसको भ्यालु रियल आउँछ, अर्को चाहिँ डिस्टिङ्क्ट हुन्छ, फरक फरक हुन्छ। कसरी भन्नु होला? तपाईँले यहाँ यसबाट 4x common तान्न सक्नुहुन्छ नि। 4x common तान्नुभयो भने तपाईँको 4x times x minus 4 हुन्छ। एउटा चाहिँ x minus 4 हुन्छ, एउटा भ्यालु 0 हुन्छ, अर्को भ्यालु चाहिँ 4 हुन्छ। तपाईँहरूलाई म ग्राफतिर लिएर जान चाहन्छु। ग्राफमा पनि हामी सब्सटिच्युट गरेर हेरौँ एकचोटि के हुँदो रहेछ। म ग्राफतिर लिएर जान चाहन्छु यहाँहरूलाई। त्यहाँ गएपछि नेचर कस्तो आउँछ भन्ने थाहा हुन्छ। कहिलेकाहीँ रियल र डिस्टिङ्क्ट भयो भने फरक फरक सोल्युसन कस्तो हो भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ कि ग्राफबाट भयो भने तपाईँलाई अलिकति भिजुअलाइजेसन हुन्छ भन्ने अर्थ मात्रै हो, सोल्युसन त गर्न सकिहालिन्छ नि। अब हाम्रो यहाँ 4x square छ। 4x square भनेको यो प्याराबोला बन्छ, यसको बारेमा हामी पछि पढ्दैछौँ। माइनस हाम्रो अर्को के छ? 16x छ। 16x सम्ममा यो प्याराबोलाकै फर्ममा छ है। Is equal to हाम्रो त्यहाँ जिरोको इक्वेसन दिएको छ, हेर्नुहोस् त। ल, अब यहाँ हेर्नुहोस्, यो रेड लाइन भनेको चाहिँ सोल्युसन लाइन हो। एउटा चाहिँ यहाँ कमन तानिदिनु भयो भने नि, तपाईँहरूले यहाँ कमन तान्नुभयो भने यहाँ यसमा त 4x square minus 16 एक्सबाट तपाईँहरूले कमन तानिदिनु भयो भने के हुन्छ? 4 चाहिँ उता जिरो हुन्छ, अनि x bracket into x minus 4 हुन्छ, x into x minus 4 हुन्छ है। मैले अलिकति माइन्ड क्यालकुलेसन मात्रै गरिरहेको छु। अनि either x equal to 0 हुन्छ, त्यहाँ यक्स इक्वल टु 0 आउँछ एउटा। यक्स इक्वल टु 0 भन्ने लाइन चाहिँ कुन रहेछ त? यो line, x equal to 0 भन्ने लाइन यो हो। एउटा चाहिँ एक्स एक्सिस नै भएर गयो। यक्स इक्वल टु 0 भनेको why axis हो। एउटा सोल्युसन कहाँ पर्छ त भन्दा यहाँ एउटा सोल्युसन चाहिँ हाम्रो उद्गम यहाँ पोइन्ट देखिरहनु भएको छ नि तपाईँहरूले। यहाँ एउटा सोल्युसन चाहिँ यक्सको भ्यालु 0 हो भन्ने अर्थ लाग्छ यहाँ ग्राफमा प्लट गर्दाखेरि। त्यसै गरी अर्को हेर्नुहोस्, अर्को चाहिँ के आउँछ? X equal to x equal to 4 आउँछ। अर्को यो ग्रिन लाइन हो, कहाँबाट गयो? यो चाहिँ 0, यो दुईवटा 0.5मा डिफाइन भएको हुनाले तपाईँहरूलाई म ल यसरी चाहिँ ल यहाँ हेर्नुहोस्, मैले चाहिँ 1 1को डिफ्रेन्समा लगिदिएँ। यो चाहिँ यो 1 2 3 4बाट गयो नि यो लाइन, यो लाइन 4बाट जानु भन्नुको अर्थ हो अब हाम्रो यक्सको पोइन्ट छ यहाँनिर, यहाँ त्यहाँ पनि थोरै मधुरो देख्नुभयो होला 4, 0। त्यो भने यक्सको भ्यालु अगाडिको एउटा भ्यालु 4 आउँछ, अर्को भ्यालु चाहिँ 5 आउँछ। अब यसलाई तपाईँले यक्सको भ्यालु घटाउने बढाउने गर्नु भने यो जता पनि रहनुहुन्छ। यो यक्स चाहिँ हाम्रो स्लाइडर बन्छ। तपाईँको हाम्रो यक्सको भ्यालु अहिले चाहिँ ठ्याक्कै 4 भएको सिचुएसन हो। 4 भएको सिचुएसनमा हाम्रो लाइन ठ्याक्कै त्यहाँ पुग्छ है, 4 भएको। कहिलेकाहीँ त्यो इक्वेसन चेन्ज भइदिन सक्छ नि त। चेन्ज भइदियो भने त्यसको भ्यालु यक्सको भ्यालु घट्दै गयो भने यस्तो लाइन अगाडि अगाडि बढ्दै बढ्दै जान्छ, 2 भयो भने यहाँ आउँछ, अनि घट्दै घट्दै गयो भने यता आउँछ। यक्सको भ्यालु कहिलेकाहीँ नेगेटिभ आइदिन सक्छ, यतातिर रहनुहुन्छ। यो चाहिँ स्लाइडर बन्छ। अब त्योभन्दा ठुलो भयो भने माथितिर गइहाल्छ। अहिले हाम्रो यक्स इक्वल टु 4 हो, ठ्याक्कै त्यहाँ सब्सटिच्युट गर्थ्यौँ हामीले। ल यसरी यसको रुट चाहिँ दुईवटा हुन्छ भन्नुको अर्थ यो हो। दुईवटा रुट कसरी? एउटा रुट चाहिँ दुईवटा लाइन बन्नु भनेको छ नि साथीहरू, ग्राफमा दुईवटा लाइन बन्नु भनेको त्यसका रुट दुईवटा हुनु भने हो। They are real and distinct. Real भने चाहिँ के भन्नु होला? तपाईँले जुनसुकै फङ्सनलाई यो सफ्टवेयरमा हाल्दा, ग्राफ प्लट गर्दा तपाईँको ग्राफ वा ग्राफमा स्ट्रेट लाइन बन्छ, यसै गरी स्ट्रेट लाइन बन्छ भने त्यो रियल हो, त्यसलाई हामी रियल भन्छौँ। यदि बनेन भने त्यो इमेजिनरीतिर जान्छ। अनि दुईवटा लाइन बन्यो भने के हुन्छ? दुईवटा लाइन बन्नुको अर्थ हो त्यसको रुट दुईवटा छ भन्ने अर्थ लाग्छ। लाइन दुईवटा बन्नुको अर्थ दुईवटा रुट छ भन्ने अर्थ लाग्छ। यसले भन्न खोजेको कुरा चाहिँ यही हो। यो एक्जाम्पल 2मा हजुरहरू क्लियर हुनुभएको छ है। अब यो चाहिँ थ्योरिटिकल प्रोसेस मात्रै हेर्नुभयो भने हुन्छ। यहाँहरूलाई ग्राफबाट मैले भिजुअलाइजेसन दुईवटा कसरी भयो भनेर अलिकति कन्सेप्ट क्लियर गर्न मात्रै खोजेको हो। एक्जाम्पल 2मा all of you please clear हुनुहुन्छ?
Yes, sir.
Yes, sir.
ल 3मा जाउँ है त। 3मा के भन्दो रहेछ? यो सबै एक्जाम्पल उस्तै खालका छन्, मैले अब क्लासिफाई मात्रै गर्न खोजेको यसमा। Determine the nature of the roots of the quadratic equation भन्यो। X square minus 20x plus 100 is equal to 0। यो पनि क्वाड्रेटिक इक्वेसन हो, त्यसलाई जस्ता तस्तै गिभन भनेर हामीले लेख्यौँ। तपाईँले फर्मुलामा लिएर जान चाहनुभयो भने यो भने ठ्याक्कै यो फर्मुला हुन्छ। यो चाहिँ मैले तपाईँलाई यो हिन्ट्स मात्रै दिएको। एक्स माइनस 10को whole square is equal to 10 हो कि 0 हो। यो एक्स माइनस 10को होल स्क्वायरलाई ए माइनस बीको होल स्क्वायरमा खोलिदिनु भने ठ्याक्कै यही आउँछ। किनभने यहाँ हेर्नुहोस् त, यो एक्स माइनस 10को होल स्क्वायर भनेको त उतापट्टि जाँदा यो 0को स्क्वायर भन्दा 0 नै हुन्छ नि। भनेपछि भ्यालु चाहिँ दुईवटा तर एउटै आयो कि 10 10 आउँछ कि दुइटैबाट। किनभने एक्स माइनस 10को होल स्क्वायर भनेको x minus 10 into x minus 10 हो। Either x minus 10 equal to 0 गर्दा नि 10 आउँछ, अर गर्दा नि 10 आउँछ। भ्यालु चाहिँ दुईवटा आयो तर एउटै आयो भन्ने अर्थ लाग्छ यहाँ अहिले। त्यो इक्वेसनलाई हामीले कम्पेयर गर्ने कुराहरू तपाईँहरूले बुझिसक्नुभयो। डिस्क्रिमिनेन्टमा लगेर हालिदिनुहोस्। डिस्क्रिमिनेन्ट चेक गर्दाखेरि डिस्क्रिमिनेन्टमा लगेर ठ्याक्क भ्यालु सब्सटिट्युट गर्दाखेरि भ्यालु ठ्याक्क 0 आयो। ल हेर्नुहोस् त, डिस्क्रिमिनेन्टको भ्यालु 0 आयो। अब डिस्क्रिमिनेन्टको भ्यालु 0 आउनुको अर्थ हिजोको हाम्रो क्लासिफिकेसनको दोस्रो क्राइटेरियाले के भन्थ्यो भने if the value of the discriminant is equal to 0 then the quadratic equation have real roots but these roots are equal भन्छ। त्यही भएर हेर्नु न, since the discriminant is 0 then the roots of quadratic equation are real. Real त रियल हो नि, यहाँबाट रुट भ्यालु 10 आउँछ, 10 त रियल नम्बर हो नि त, कन्सट्यान्ट हो नि त, तर इक्वल आउँछ भनेपछि दुइटै 10 आउँछ भन्न खोजेको हो। यो दुइटै 10 आउने भयो। अब कस्तो रहेछ त यो कस्तो रहेछ त, किन दुई? अब ग्राफले के भन्छ? हामी त अब ग्राफ अनुसार जान्छौँ, ग्राफले के भन्छ हामी हेरौँ। अब हाम्रो साथीहरू एक्स स्क्वायर हाम्रो लाइन खोज्दैछौँ है, प्रत्येक पार्टमा कस्ता कस्ता लाइन बन्छ भनेर एउटा रमाइलो पनि हुन्छ। फेरि यो माइनस 20x त्यो जाने बित्तिकै स्ट्रेट लाइनमा गयो, प्लस 100 छ, अब कहाँ गयो गयो हेर्नुहोस् त, is equal to 0। तपाईँले लाइन देख्नुभयो? यहाँ कहीँ पनि लाइन देख्नु भएको छैन है। ल लाइन त छ नि, लाइन नहुने त कुरै छैन, तर यो लाइन हाम्रो यहाँ एक्सको भ्यालु त 10 आउँथ्यो नि त, एक्सको भ्यालु हाम्रो यहाँ 10 आउँथ्यो, तर हाम्रो त ग्राफ यहाँ भ्यालु ठुल्ठुलो राखेको छ, यो 1 2 3 4 5 हुँदैछ, त्यो त पल उतापट्टि छ। यसलाई मैले मिनिमाइज गरेँ। ल हेर्नुहोस्, 10मा गयो। अब यो चाहिँ सानो स्क्वायरले 1 2 3 4 5 भनेर डिफाइन भएको छ। यो अब हाम्रो लाइन त यहाँ रहेछ। यसले दिने, यहाँ हेर्नुहोस् त, यसले दिने स्क्वायर भन्ने बित्तिकै दुईवटा भ्यालु दिनु पर्थ्यो नि। स्क्वायर भन्ने बित्तिकै यो दुईवटा भ्यालु दिनु पर्थ्यो। यसले दुईवटा भ्यालु दिन्छ, तर दुईवटा भ्यालु नै त्यसको 10 हो कि। त्यही भएर यहाँ यसको स्ट्रेट लाइन नै एउटै बन्यो। हेर्नुहोस् त, यहीँ खप्टेको हो दुइटै। यसमा they are equal, equal भएर लाइनै एउटै बन्यो, बट रियल। रियल किनभने एक्स भ्यालुको भ्यालु 10 रियल आउँछ। अनि त्यही भ्यालु चाहिँ ग्राफमा प्लट गर्दा तपाईँले ग्राफ प्लट गर्न सक्नुहुन्छ, ग्राफमा भिजुअलाइज हुनसक्छ। यसलाई हामी भन्छौँ, if the discriminant of the quadratic equation is equal to 0, then the given quadratic equation has real root but equal. तिनीहरू इक्वल पनि हुन्छन् भन्ने कुरा यसरी जस्टिफिकेसन हुन सक्छ। अब अर्को केस एउटा बाँकी छ। सबै केस त मजाले डिल त गर्नु पर्यो। यहाँहरूको एक्सर्साइजमा त्यो प्रब्लमहरू छ, त्यहाँ हेरेर नै मैले त्यही अनुसार तपाईँहरूलाई सजिलो हुन्छ भनेर यी क्वेसनहरू निर्माण गरे हो। अर्को क्वेसनले के भन्छ एकचोटि हेरौँ। Determine the nature of the roots of the quadratic equation भन्यो। क्वेसन सबै त्यही हो, इक्वेसन मात्रै फेरिदिएको मैले। यो दियो गिभन इक्वेसन, यो भइहाल्यो। अनि comparing this equation with the general equation भन्ने बित्तिकै यो कम्पेयर गरेर आएको भ्यालु तपाईँलाई प्रब्लमै भयो। सबै एउटै बाटो दोहोरिया छ कि मात्रै। हामीले दिएको गिभन भ्यालुहरू कम्पेयर गरेर जुन भ्यालुहरू आएको छ एबिसीको, त्यसलाई डिस्क्रिमिनेन्टमा सब्टिच्युट गरिदिन्छौँ। सिम्प्लिफाई गर्दाखेरि हामीले के पायौँ? -4 पायौँ। डिस्क्रिमिनेन्टको भ्यालु -4 आयो। डिस्क्रिमिनेन्टको भ्यालु -4 आउनुको अर्थ के हो भन्ने कुरा बुझ्नु हुनलाई यहाँ हेर्नुहोस् है। मैले यहाँ फर्मुलामा गएँ, यहाँ एउटा फर्मुला सो गरेँ। डिस्क्रिमिनेन्ट बी स्क्वायर माइनस 4 एसीको भ्यालु -4 आउनुको अर्थ यहाँनिर भित्र -4 भयो कि। -4 भने चाहिँ के भयो त भन्दा फोरको स्क्वायर रुट त टू भइहाल्छ, त्यो टू बाहिर आयो, अनि टू, अनि त्यहाँ रुट -1 बस्यो क्या। रुटभित्र कहिल्यै पनि रियल नम्बरमा माइनस एक्जिस्ट हुँदैन, हुँदै हुँदैन, ठोकुवा। तसर्थ नेगेटिभ आउने बित्तिकै यहाँ के भन्यो हामीले ल्याङ्ग्वेजमा? Discriminant is negative. The roots of the quadratic equations are imaginary. Imaginary भनेको कम्प्लेक्स बन्यो भने, बट डिस्टिङ्क्ट। फरक चाहिँ फरक आउँछ, दुइटै भ्यालु आउँछ, तर दुइटै भ्यालु कम्प्लेक्स नम्बर आउँछ भने कम्प्लेक्स नम्बर आइदिन्छ। अब यो इक्वेसनलाई हामी ग्राफमा सो गराउँदा के हुँदो रहेछ? यो इक्वेसनलाई ग्राफमा सो गराउँदा हामी है, यहाँ कति कति छ कुनै, यहाँ 4x जस्तो लागिरहेछ। ल, यो खालको छ। ल, मैले इक्वेसन तपाईँलाई म फेरि टाइप गरेर देखाएँ बरु। यहाँ इक्वेसन कहाँबाट आएन, टाइप एकैचोटि गरेँ भन्नु। ल, यहाँसम्म आएको थियो नि होइन? यहाँसम्म आएको छ है, -4x यहाँसम्म आएको छ नि। अनि हाम्रो त्यहाँ क्वाड्रेटिक इक्वेसन के छ? वान, वानसम्म आयो नि। वानसम्म हुँदाखेरि ठिक छ, ग्राफ प्लट भएको छ। तर इक्वेसन बनाइदिनुहोस् त। अब यो त अल्जेब्रिक एक्सप्रेसन मात्रै हो, किनभने नि यो जनरल टाइपको हो। यो जुनसुकै यक्सको भ्यालुका लागि यो सेटिस्फाई गर्न मिल्छ, तर यो भ्यालुको भ्यालु जिरो आउनुपर्छ भन्यो भने नि, ग्राफ देख्नुभयो त, जिरो नगरन्जेलमा तपाईँको भ्यालु डिफाइन थियो, जुनसुकै यक्सको भ्यालु चुज गर्न पाइन्थ्यो। तर हामीले यो इक्वेसनमा त्यस्तो भ्यालु पाउने छैनौँ रियल नम्बरको, जुन भ्यालु यो इक्वेसनमा राख्दाखेरि त्यसको भ्यालु जिरो आओस्। यहाँ इक्वेसन देख्नु भएन, ल हेर्नुहोस्, फेरि कतै लुको कि भनेर हेर्नु होला। म जम्मा देखाइदिन्छु, कति युनिटसम्म देखाउने तपाईँको युनिट। यहाँ हेर्नुहोस्, तपाईँको युनिट यति खाँदिएर गइसक्यो। हाम्रो युनिट 4000 10,000 पार्टमा डिभाइड हुन्जेलसम्म यो आएको छैन। सानो बनाउन जान सक्नुहुन्छ, किन यति मात्र? ल, 1 लाखभन्दा यी 2,50,000 होइन, कहाँ 2,50,000, 25 लाखसम्म, 25 लाखसम्मको युनिटमा डिमान्ड गर्दा पनि यो आएको छैन। हामी इन्फिनिटीतिर गइरहेछौँ। ल ल हेर्नुहोस्, यहाँ नम्बर नहटेर 10 टु the power 4मा गयो। इन्फाइनाइटतिर हामी टेन्डिङ छौँ, we are tending to infinity. जहाँसुकै जानुहोस्, यो इक्वेसनको ग्राफ तपाईँले यहाँ देख्नुहुन्न। किन?
यो ग्राफिकल प्लेन भनेको रियल नम्बरमा डिफाइन भएको प्लेन हो। कम्प्लेक्स नम्बरको प्लेन यसरी हाम्रो ग्राफ बन्दैन। हामीले सम्पूर्ण प्रब्लम गरेको भनेको रियल नम्बरका हो, कम्प्लेक्स नम्बरको गरेको होइन। तर यसले दिने रुट चाहिँ के रहेछ? कम्प्लेक्स नम्बर रहेछ। त्यो कम्प्लेक्स नम्बर रियल प्लेनमा ग्राफ कहीँ पनि देखिन्न। तसर्थ रुट चाहिँ हुन्छ, तर कम्प्लेक्स प्लेनमा हुन्छ। तर हामीले पढ्ने ग्राफिकल प्लेन सम्पूर्ण यो सफ्टवेयरहरू भनेको कम्प्लेक्समा डिफाइन नभएर रियल नम्बरमा डिफाइन भएको हो भन्ने अर्थ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यहाँसम्म हामी गयौँ। यही कुरो यहाँहरूलाई मैले बुझाउने प्रयास गरेँ हुँ। अहिलेसम्म चाहिँ यही कुरो बुझाउने प्रयास गरेँ। यसको ग्राफ यहाँहरूले देख्नु भएन। किन देख्नु भएन भन्दा त्यसको रुट चाहिँ इमेजिनरी हुन्छ। इमेजिनरीको अर्थ त के हो? कल्पना गर्न सकिने तर नभेटिने, भौतिक रूपमा भिजुअलाइजेसन नहुने भने कल्पना भने त्यो होइन, इमेजिनरी म काल्पनिक कुरा हो, जे सोचे नि भयो नि, तर त्यसको भिजुअलाइजेसन, ग्राफिकल भिजुअलाइजेसन चाहिँ हुँदैन। तर हामीले निकाल्दाखेरि यसको नि रुटहरू त निकाल्न पर्यो, कम्प्लेक्स फर्ममा आउँछ मात्रै भनेको हो। यो चाहिँ डिफाइन हुन सक्दैन, डिफाइन हुन सक्दैन है। यसरी हामीले यसरी डिफाइन गर्न सक्ने भयौँ। ल, के छ साथीहरू, क्लियर हुनुहुन्छ?
Yes sir, clear छ।
आजको हाम्रो टाइम अनुसारको कन्टेन्ट चाहिँ यति नै डेलिभर भयो। तपाईँहरूले अब एक्सर्साइज बुक छ भने क्वाड्रेटिक इक्वेसनको पहिलो एक्सर्साइज चाहिँ सुरु गर्नुभयो भने हुन्छ, छैन भने म ग्रुपमा पनि त्यो एक्सर्साइज हालिदिन्छु। यसरी हामीले एक दुईवटा नम्बरसम्मको हामीले गर्न सक्छौँ। र हामीले तिन चारवटा एक्जाम्पल नेचर अफ रुटलाई हामीले पत्ता लगाउनको लागि र क्वाड्रेटिक इक्वेसनलाई हामीले दुईवटा मेथडबाट सोल्युसन गर्नको लागि हामी सक्षम भयौँ भन्ने मलाई लाग्छ। केही छ साथीहरूको क्वेसन, जिज्ञासा केही छ भने अब हजुरहरूको पालो है।
छैन सर।
सबै साथीहरूले बुझिरहनु भएको छ कुराकानीहरू?
बुझिरहेको छ।
ल, त्यसो भए अब हजुरहरूले
सर, एटेन्डेन्सको लिङ्क पठाउनु भएको छैन हजुरले, त्यो चाहिँ पठाइदिनु न।
मैले अगाडि भनेको थिएँ, पछाडि आएर हालिसकेको छु हाल्न चाहिँ।
पठाउनु भइसक्यो।
ल, फेरि हालिदिएँ। ल, एटेन्डेन्स गर्नुहोस् हजुरहरूले।